Looking to excel in your upcoming test? Trust ULCI, a reliable name in test preparation for over 39 years. Make your study abroad dreams a reality with Possible International Education Consultancy, your trusted study abroad consultant.
निद्राबाट बिउजेदेखि मन एक तमासको भइरहेको थियो। किन किन यस्तो लागिरहेको थियो, कोही आउँछ र मलाई कतै लिएर जान्छ, किन्तु को आउँछ र मलाई कता लिएर जान्छ, यसको भने कुनै अनुमान थिएन। यति हो, म कुनै अज्ञात आगन्तुकलाई पर्खिबसेको थिएँ। कसैले द्वार घन्टी बजाएपछि म चनाखो भएँ, उतै लम्किएँ। द्वार खुल्लै थियो। बाहिर अस्मिना रञ्जित, अ भिजुअल आर्टिस्ट, उभिएकी थिए। उसको ढाडमा एउटा नरकङ्काल थियो। मलाई लिन ऊ किन कङ्काल बोकी आएकी थिए सोधिन। गुड मर्निङ सुड मर्निङ केही पनि भनिन। एकसुरले उसको एक्रेलिक मुहार हेरिरहे। सर्पिलो आकारमा निधार हुँदै नाकको टुप्पासम्मै लिपिएको नागटिका निहालिरहे। यस्तैमा मलाई आश्चर्यचकित पार्दै नागको पुच्छर नाकको टुप्पामा चलमलाउन थाल्यो। त्यसपछि अस्मिनाले भने, let's go Nagarkoti. म चुपचाप उसैको पछि लागेँ। ग्रीष्म ऋतुको ग्रीष्मिल बिहान, सहर भर्खरै बिउजेर आङ तन्काउँदै थियो। हामी मौन हिँडिरहेका थियौँ, कुन्नी कता चुपचाप गइरहेका थियौँ। अस्मिनाको कङ्काल देखेर हो या मलाई, गल्लीका कुकुर एकनासले भुकिरहेका थिए। मैले सोधेँ, अस्मिना, तिमीले यो कसको कङ्काल बोकेकी? यो कसको कङ्काल हो? उसले भने, यो सभ्यताको कङ्काल हो। सभ्यता मरिसकेछ? कस्तो आश्चर्य! यसको मृत्यु चाहिँ कहिले भएको रहेछ? मलाई त थाहै थिएन। गल्लीको एउटा मोडमा एकजना भुँडेल आदमीसित जम्का भेट भयो। हाई हेलो गर्दै निजले अस्मिनासित सोध्यो, राजतन्त्रको कङ्काल बोकी कतातिर? अस्मिनाले भने, चिहानतिर। त्यसपछि भुडेल आदमीको नजर म माथि पर्यो। मलाई इङ्गित गर्दै अस्मिनासित उसले भन्यो, यो कुकुरलाई चाहिँ किन साथै लिई हिँडेकी? निजको सोमतदेखि मलाई भयङ्कर रिस उठ्यो। उसलाई जोड जोडले भुक्न थाले, टोकुला चिथोरुला जस्तो गर्न थाले। मेरो ननस्टप भुकाइले उसको सातो पुत्लो उड्यो, दगुर्न थाल्यो। म पनि उसलाई भुक्दै लखेट्न थालेँ। अस्मिनाले बोलाएपछि पुच्छर हल्लाउँदै म लुरु लुरु फर्केँ। चिल्ड्रेन पार्कमा कपालभाती प्राणायाम गर्ने भाँती भाँतीका मनुवाहरू देखिए। एउटा ख्याउटे मनुवाले भन्यो, यो कम्युनिजमको कङ्काल होइन? अस्मिनाले हो भने। एउटै नवयौवनाले यो त मलाई पुँजीवादको कङ्काल जस्तो लाग्यो भन्दा अस्मिनाले जवाफ दिई, बिल्कुल सही भन्नुभयो, यो पुँजीवादकै कङ्काल हो। दिनभरि यसरी हामी सहरका विभिन्न सार्वजनिक स्थलमा देखा पर्यौँ। कङ्काल बोकी हिँडेकी अस्मिना रञ्जितलाई हेर्न र घेर्न मानिसको घुइँचो जहाँ गए पनि थामी नसक्नु थियो। कोही भन्थे, कस्तो ठिस आइमाई, राज्यको कङ्काल बोकी हिँडेकी छे। कोही भन्थे, राज्य होइन, यो आइमाई त सरकारको कङ्काल बोकी हिँडेकी छे। अनेक जनमनुष्यले कङ्काललाई एन केन प्रकारेण व्याख्या गरे। यो निमुखा जनताको कङ्काल हो, यो ब्युरोक्रेसीको कङ्काल हो, यो युगौँदेखि राज्यको दलनमा परेको दलितको कङ्काल हो, यो पितृसत्ताले हत्या गरेको नारीको कङ्काल हो, यो भ्रष्ट नेताहरूले चुसी चुसी कङ्काल पारेको देशको कङ्काल हो। यत्र तत्र सर्वत्र कङ्कालको चर्चा थियो। एउटा टेलिभिजन पत्रकारले माइक अघि सार्दै अस्मिना रञ्जितसित प्रश्न गर्यो, खासमा यो कसको कङ्काल हो? अस्मिनाले निर्वैयक्तिक अन्दाजमा भने, यो अलिकति विवेकको कङ्काल हो र केही चेतनाको, यो तृष्णाको कङ्काल हो र मोह माया, यो विश्वासको कङ्काल हो र आस्थाको। समग्रमा भन्ने हो भने यो आधुनिक मनुष्यको कङ्काल हो। साँझ पख अस्मिनाले मलाई एक्लास चिहानमा पुर्याए। अस्मिनाले भने, यो जङ्गली चिहान म जस्तै लेडी चित्रकार विधाता केसी, सौरङ्गा दर्शनधारी, एरिना ताम्राकार तथा रागिनी उपाध्याय गिरेला इत्यादिले खनेका हुन्। चिहान वरपर ती सबै लेडी चित्रकार गोलो घेरा बनाई उभिएका थिए। अस्मिना रञ्जितले अन्तत आफ्नो ढाडबाट कङ्काल निकाले र चिहानमा विसर्जन गरिदिए। त्यसपछि सबै लेडी चित्रकारले चिहानमा माटो अर्पण गर्न थाले। चिहान क्षणभरमै पुरियो।
मैले अस्मिनाको एक्रेलिक मुहारलाई अन्तिम पटक हेरेँ। नागको पुच्छर नाकको टुप्पामा चलमलायो। हेर्दा हेर्दै सुलुलुलु घस्रँदै अस्मिनाको शरीरबाट भुइँमा झर्यो र चिहानको ढिस्कोमा गई बस्यो।